शनिबार बिहानै प्यालेस्टाइनको हमास समूह, जसले इजरायललाई इस्लामिक राज्य बनाउन चाहन्छ, सोही समूहले इजरायलमा रकेट बम हानेका समाचार सञ्जालभरि फैलिए। कृषिको अध्ययन तथा रोजगारी र घरेलु कामदारका रूपमा नेपालबाट करिब 5000 विद्यार्थी तथा श्रमिक इजरायल पुगेका छन्। प्यालेस्टाइनको गाजा क्षेत्रबाट बम आक्रमण भएको विषय धेरैका लागि समाचार मात्रै थियो, तर इजरायलमा छोराछोरी तथा आफन्त भएकाहरूका लागि भयानक सङ्केत थियो। विशेष गरी प्रयोगात्मक सिकाइसँगै कमाई गर्ने अवसर खोज्दै त्रिभुवन विश्वविद्यालय, रामपुर कृषि क्याम्पस र सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू इजरायल पुगेका थिए। सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू गाजा क्षेत्रबाट नजिकै रहेको इजरायलका फार्म हाउसहरूमा पुगेका थिए। शनिबारको आक्रमणपछि इजरायलमा छोराछोरी र आफन्त भएकाहरूले सम्पर्क गर्न प्रयास गरिरहेका थिए। अधिकांश सम्पर्कमा आएका थिएनन्। सम्पर्कमा आएकाहरूको अवस्था भयानक थियो। कोही घाइते भएर अस्पतालमा छटपटाइरहेका थिए, कोही बङ्करबाट गुहार मागिरहेका थिए।
हाम्रो एकदमै त्रसित अवस्थामा रहेका छौँ। नेपाल सरकारले यो कुरालाई चाहिँ राम्रोसँग मध्यनजर गर्दै हुन्थ्यो भन्ने आशमा बसेका छौँ। अब हामीलाई यत्तिकै राखेर यत्तिकै तडपाउने कि हामीलाई केही ठुलो क्षति नहुँदै नेपाल लग्ने भन्ने कुरामा चाहिँ केही पनि सिरियस नभएको देखिरहेका छौँ।
कोहीले आमा मरे मेरो घरमा आमाको औषधि गरिदिनु है सबैले, हामी मरे।
आइतबार साँझ इजरायल स्थित नेपाली दूतावासले गाजा नजिकै रहेका सेदोत नेगेभको किबुज अल्मुनीमा रहेका 17 नेपालीमध्ये 10 जनाको ज्यान गएको खबर नेपाल पठायो। सुदूरपश्चिम विश्वविद्यालयमा कृषि संकायको अन्तिम वर्ष अध्ययन गरिरहेका 49 जना विद्यार्थी 6 समूहमा विभाजित भएर इजरायलका विभिन्न कृषि केन्द्रमा काम गरिरहेका थिए, जसमध्ये एकै ठाउँमा बसेका 10 जनाले ज्यान गुमाए। शनिबार बिहान कञ्चनपुरका विपिन जोशीसहित 17 जना बसेको ठाउँमा ग्रेनेड छिरेका थिए। हमासले पहिलो पटक फालेको ग्रेनेड विपिनले हातले टिपेर फ्याँके। दोस्रो पटक आएको ग्रेनेड कोठाभित्रै पड्कियो। 5 जना घाइते भए, 4 जना अस्पताल पुग्न भ्याए, जसमध्ये एकजना सहित अन्य अर्को बङ्करमा बसे। बङ्करमाथिको जमिनमा एम्बुलेन्सको आवाज सुनेर बाहिर निस्केका कैलालीका नारायण नेउपानेलाई हमासले झुक्क्याए। एम्बुलेन्स भनेर बाहिर निस्किँदा हमासका लडाकु ट्रक रहेछ। नारायणलाई गोली हाने, त्यसपछि बङ्करमा छिरेर अन्य नेपालीलाई गोली बर्साए। अर्को क्याम्पमा रहेका लुइस रिजालका अनुसार घाइते उनीहरूको 3 घन्टासम्म पनि उद्धार भएन। यसरी ज्यान गुमाउनेमा बझाङ जयपृथ्वी नगरपालिका 11 का गणेश कुमार नेपाली, डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी, मधुबन 1 सुनसरीका राजेश कुमार स्वर्णकार, पचनली 3 डोटीका राजन फुलारा, मालिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी, लेकम 5 दार्चुलाका दिपेश राज विष्ट, घोडाघोडी 4 कैलालीका नारायण प्रसाद नेउपाने, जोशीपुर कैलालीका आशिष चौधरी र सपाही 6 धनुषाका आनन्द शाह छन्। उनीहरू सबै सुदूरपश्चिम विश्वविद्यालयमा कृषि संकायको 8औं सेमेस्टरका विद्यार्थी थिए। उनीहरू इजरायलमा पुगेको 1 महिना पनि पुगेको छैन। सिधा कुरा टिम बझाङको जयपृथ्वी नगरपालिका 11 चैनपुर डाँडागाउँमा पुग्दा इजरायलमा प्यालेस्टाइनी हमासले हानेको रकेट बमको पिरो धनलाल नेपालीको घर परिवारमा पोखिएको थियो। बाबु धनलालले सिलाइ कटाई गरेर +2सम्म पढाएका गणेश नेपाली सुदूरपश्चिम विश्वविद्यालयबाट सिक्दै कमाउँदै गर्ने योजना अनुसार 3 लाख रुपियाँ ऋण खोजेर भदौ 25 गते इजरायल पुगेका थिए। शुक्रबार बाबुआमालाई फोन गरेर भूकम्पमा चर्किएको घरमा बस्दा ख्याल राख्नु भनेका नेपाली शनिबार बिहान आक्रमणकारीको निशानामा परिसकेका रहेछन्। सानैदेखि जेहेन्दार गणेश पढाइका अलावा अतिरिक्त क्रियाकलापमा समेत कुशल थिए। गाउँकै विद्यालयबाट एसएलसी सकेर चितवन आएका गणेशले 2073 सालमा प्रेरणा साइन्स कलेजबाट +2 पास गरेका थिए। कृषिमा लगाव भएका गणेश +2 पछि सुदूरपश्चिम विश्वविद्यालयमा कृषि तथा विज्ञान संकायमा अध्ययन गर्न थाले। सुदूरपश्चिम विश्वविद्यालयका कृषि विज्ञान संकायका 8औं सेमेस्टरका विद्यार्थी गणेश अखिल क्रान्तिकारी सुदूरपश्चिम विश्वविद्यालय राष्ट्रिय कमिटीका सचिव समेत थिए। इजरायलमा 11 महिनामा कृषिको सिपसँगै कमाई पनि गरेर स्वदेश फर्किने र स्वदेशमा केही गर्ने सपना बोकेका गणेशको सपना इजरायलमा विलीन भएको छ। छोरा फर्किने बाटो हेरिरहेका बाबुआमा गणेशको मृत्युको खबर विश्वास गर्न सकिरहेका छैनन्।
बच्चालाई यहाँ पाउन सक्यो भने हेर्नुहोस् के त्यो उसको चाहिँ सानो टुक्रा भएको भए पनि अब आफ्नो रगतको टुक्रा, कलेजीको टुक्रा खसेको हो।
इजरायलमा बमबारी भइरहेको समाचारले सञ्जाल भरिएकै बेला डोटीको आदर्श गाउँपालिका 5 का पदम थापाले उनकी भाउजूको म्यासेन्जरमा एउटा म्यासेज पठाए। दिउँसो 1:45 जाँदा आएको म्यासेजमा उनले दुई शब्द लेखेका थिए। भनेका थिए, म मरे। सायद अन्तिम अवस्थामा पुगेपछि परिवारका लागि पदमले अन्तिम खबर पठाएका थिए। यो म्यासेजसँगै उता पदम ढले, यता परिवारको खम्बा ढल्यो। परिवारले त्यस लगत्तै हजारौं पटक सम्पर्क प्रयास गरे, तर पदमको फोन लागेन, म्यासेज सिन भएन। अफलाइन देखेका पदम अनलाइन नआउँदै दूतावासले हमासको आक्रमणमा परी ज्यान गुमाउनेको सूचीमा पदमको नाम सार्वजनिक गर्यो। पदमका दाई भीम थापाका अनुसार पदमको मृत्युको खबर बाबु टेकाराम थापालाई सुनाउन सकिएको थिएन। अपहरणमा परेको भन्दा नै उनी बेहोस भएर दिपायल अस्पताल पुर्याउनु परेको थियो। घरमा सबैका प्रिय पदमको शव सरकारले छिटो ल्याइदियोस्, परिवारको चाहना छ। सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल पुगेका सल्यानका 24 वर्षीय प्रवेश भण्डारी घरका एक्ला छोरा हुन्। भदौ 20 गते घरबाट इजरायलका लागि निस्केका प्रवेश 25 गते इजरायल उडेका थिए। इजरायलमा पुगेपछि पनि बाबु चक्रबहादुर भण्डारी र आमा चन्द्रिका भण्डारीसँग निरन्तर कुराकानी गरिरहेका प्रवेश 20 गते सम्पर्कमा आएनन्। केही समयपछि हमासको आक्रमणमा प्रवेशको ज्यान गएको भन्दै दूतावासले सूचना जारी गर्यो। मृत्युको खबर सुनेर आमा अर्धचेत अवस्थामा छिन्। चक्रबहादुर छोराका ती बोली सम्झिरहेका छन्। उनले भनेका थिए, बा आमा, तपाईँले मेरा लागि कुनै चिन्ता लिनु पर्दैन। म पढाइ सकेर केही महिनामा फर्किन्छु र जागिर खाएर तपाईँहरूलाई राम्रो घर बनाएर राख्छु, कति आत्तिनु पर्दैन। अब ती सपना कसले पुरा गर्ला? चक्रबहादुर बिलौना गर्छन्। प्रवेशसँगै इजरायल पुगेका शारदा नगरपालिका 2 का विधान सेजवाल घाइते छन् भने त्रिवेणी गाउँपालिका 1 का प्रमोद केसी सुरक्षित छन्। दार्चुलाका लोकेन्द्र सिंह धामीको पनि इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भयो। गाउँमै कक्षा 12 सम्म अध्ययन गरेका लोकेन्द्र बीएससी एजी पढ्न टिकापुर झरेका थिए। सुदूरपश्चिम विश्वविद्यालयमा बीएससी एजीको 8औं सेमेस्टर सकेर खाली भएको 11 महिनामा कमाउँदै सिक्दै गर्न एक महिना अघि मात्रै इजरायल पुगेका थिए। विवाहित लोकेन्द्रकी श्रीमतीसहित 4 वर्षकी छोरी र 1.5 वर्षका छोरा छन्। लोकेन्द्रको परिवार विक्षिप्त छ। सानै उमेरमा बाबु गुमाएका लेकम 5 का दिपेशराज विष्ट 24 वर्षको उमेरमा इजरायलको माटोमा अन्तिम श्वास फेरे। 20 वर्ष अघि नै श्रीमानको निधनपछि राहत कोठामा अध्यापन गराउँदै आएकी आमा पार्वती विष्टले दुःख गरेर दुई छोरा हुर्काएकी थिइन्। घरको जेठो छोरा दिपेशलाई राम्रो पढाउनका लागि धनगढी पठाएकी थिइन्। पढाइमा तेज भएका दिपेशले धनगढीको रेडिएन्ट कलेजबाट +2 पास गरेपछि टिकापुरमा बीएससी एजी गरिरहेका थिए। कृषि संकायको 8औं सेमेस्टर सकेर घरमा आर्थिक रूपमा केही सहज गराउन दिपेश इजरायल हानिएका थिए। असोज 2 गतेबाट काम सुरु गरेका दिपेशले अब घरमा सुख आउने बताउँथे, तर विडम्बना दिपेश हमासको आक्रमणमा मारिए। चाडपर्वको मुखमा घरको जेठो छोराको मृत्युको खबरले दिपेशकी आमा पार्वती विष्ट अचेत छिन्। दार्चुलाबाट महेन्द्रनगर जान भनेर हिँडेकी विष्टकी आमा छोराको मृत्युको खबर बाटैमा सुनिन् र बाटैमा बेहोस भएर ढलिन्। मेरो जीवनमा 1 करोड रुख रोप्नु छ, अक्सिजनको प्लान्टसँगै सुविधा सम्पन्न अस्पताल खोल्नु छ, जहाँ कसैलाई भेदभाव हुने छैन। यो धनुषा लक्ष्मीनिया 4 सफाइका 25 वर्षीय आनन्द शाहले गरेको प्रण थियो, जुन आज पनि उनको फेसबुक पेजको कभर फोटोमा सुरक्षित छ।
विडम्बना आनन्दको यो प्रण उनीसँगै इजरायलमा हमासले ध्वस्त पारेको छ। कृषि र प्रकृतिमा भविष्य देखेर सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायमा पढ्दै भदौ 28 गते इजरायल पुगेका आनन्द शाह प्यालेस्टाइनी आतङ्कवादी समूह हमासको आक्रमणमा मारिए। शुक्रबार राति धेरै बेर परिवारका सदस्यसँग भिडियो कल गरेका आनन्दको शनिबारबाट फोन उठ्नै छाड्यो, म्यासेज सिन हुन छाड्यो। उता आनन्द कहिल्यै अनलाइन नआउने गरी अस्ताइसकेका रहेछन्।
कही के चले गेल।
घरको एउटा छोरा, तीन बहिनीका एउटा दाई, सबैका प्रिय थिए आनन्द। तर उनी आनन्द संसारबाट विलय भएपछि अहिले आनन्दको परिवार विक्षिप्त छ।
50 गो विद्यार्थी भेलू बाहर जति पढ़क लागी ट्रेनिंग में, आ वही की कहलकै तऽ टिकट के ढौआ या 85,000 की कते लेलकै, पासपोर्ट खर्चा लगलै, एना सब खर्चा सब अपन लगलै।
आइतबार साँझ हमासको आक्रमणमा परी ज्यान गुमाउने नेपालीको सूचीमा आनन्दको नाम देखेपछि बाबु मूर्छित छन्। बाबुसँगै 70 वर्षीय हजुरआमा बसमतिया देवी, आमा शुभकली र माहिली बहिनी सरस्वतीको हालत उस्तै छ। जम्मा भएका छिमेकी सबैका आँखाभरि आँसु छन्।
सफी समाजमे भी एकदम एहन धारा छायल है जे हमर सबके एकटा नीमन बिरुवा, नीमन होनिहार चीज हमरा सबके नजरसँ सामनेसँ गमि गेलै। ओहिके लागि सारा सफी समाज पछतापमे है।
मूर्छित बाबुआमा छाती पिटेर रोइरहेका छन्, अब कसलाई छोरा भनौँ। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकाय अन्तर्गत स्नातक तहमा अध्ययनरत कैलालीका नारायण प्रसाद नेउपाने भदौ 25 गते विश्वविद्यालयबाटै इजरायल पुगेका थिए। 4 दिनअघि बाबुसँग फोनमा कुरा गर्दै घरमा वाइफाईको पैसा रिचार्ज गरिदिएर फोन राखेका थिए नारायणले। त्यसपछि भने उनको फोन आएन। उनी हमास समूहको आक्रमणमा परेको खबर आयो। इजरायल स्थित नेपाली दूतावासले हमासको आक्रमणमा परी मृत्यु हुनेको सूचीमा उनको नाम पनि सार्वजनिक गरेको थियो। उक्त समाचारले नेउपाने परिवार अहिले विक्षिप्त छन्। छोराको निधनको पीडाले आइतबार साँझदेखि नारायणका बाबुले पानी समेत पिएका थिएनन्। अहिले पनि नारायणको मृत्यु भयो होला भन्ने स्वीकार गर्न परिवारलाई मुस्किल भइरहेको छ। कतैबाट कसैले यो खबर असत्य होस् भनिदियोस्, नारायणका बाबु प्रार्थना गर्दै थिए। नारायण सानै हुँदा आमाको निधन भएपछि बाबुले 3 छोरा हुर्काए। छरछिमेकीहरू अहिले नारायणको परिवारलाई सम्झाउन सकिरहेका छैनन्। उनीहरू भन्छन्, सरकारले जिउँदो ल्याउन नसके पनि मृत शरीर छिट्टै ल्याइदियोस्।
जस्तो छ त्यस्तै मैले देख्न पाऊँ भन्ने त्यही छ सर, अरू त उहाँको के हुन्थ्यो र। जस्तो त्यसको शरीर जस्तो छ टुक्रै भए पनि मैले त्यही टुक्रा देख्न पाऊँ भन्ने मात्र यो हिजो बेलुकाबाट सोधेको सोधै अब उहाँसँग प्रत्येक शब्दमा टुक्रै भए पनि मेरो टुक्रो सरकारले यहाँ पुगाइदेओस्, जस्तो छ त्यस्तै पुगाइदेओस्, अब त्यही नै लास्ट उहाँको छ।
कैलालीको जोशीपुर 5 का आशिष चौधरीको घरमा ताला झुन्डिएको छ। इजरायलमा भएको हमलामा परेर मृत्यु भएका आशिषका बाबुआमा भारतको बेङ्गलोरमा रोजगारीका लागि पुगेका छन्। सोमबार दिउँसोसम्म उनीहरूले छोराको मृत्युको खबर पाएका थिएनन्। अबेर साँझ मात्रै उनीहरूलाई छोराको मृत्युको खबर पठाइएको छ। जोशीपुरमा बजारमा पसल चलाउँदै आएका आशिषका बाबुआमा पसलको कमाइले ऋण तिर्न र आशिषलाई पढाउन गाह्रो भएपछि भारत लागेका थिए। आशिष टिकापुरमा डेरा गरी बस्थे। इजरायल गएपछि पढाइसँगै कमाइ हुने र ऋण तिर्न सहज हुने आशामा आशिषसँगै सबै परिवारको थियो। तर आशा एक महिना नपुग्दै हमासले फ्याँकेको ग्रेनेडसँगै उजाडिएको छ। 23 वर्षका राजन फुलारा वृद्ध बाबुआमाका एक्ला छोरा थिए। दुई दिदीको विवाह भएपछि घरको सबै जिम्मेवारी उनको काँधमा थियो। अहिले घरमा वृद्ध हजुरआमा र वृद्ध भइसकेका बाबुआमा राजनको बाटो कुरिरहेका थिए। टिकापुरको कृषि क्याम्पसमा अध्ययन गरिरहेका राजन इजरायल जाँदा परिवारमा खुसी छाएको थियो। तर एक महिना नपुग्दै परिवारको सहारा गुमेको छ। अहिले निरुपाय भएर छोराको शव कुरिरहेका छन्। सुनसरीका 23 वर्षीय राजकुमार स्वर्णकार इजरायलबाट फर्किएर बिहे गर्ने सोचमा रहेको परिवारलाई सुनाउँथे। शुक्रबार मात्रै उनले परिवारका सबै सदस्यसँग भिडियो कलमा कुरा गरेका थिए, तर शनिबार सबेरै हमासको आक्रमणमा मारिए। छोराको मृत्युको खबरले परिवार विक्षिप्त छन्। कल्पना नै नगरेको दशा भोगेको परिवारले छोराको शव पर्खिरहेका छन्। नेपाल र इजरायलबीच केयर गिभरका रूपमा नेपाली नर्सिङ जनशक्तिलाई लैजाने गरी 2074 असोजमा श्रम सम्झौता भएको थियो। त्यसकै आधारमा अहिले पनि 4500 भन्दा बढी केयर गिभर इजरायलमा छन्। सोही समयमा इजरायली कृषि प्रविधि भित्र्याउन इजरायलको प्राविधिक सहयोगमा 7वटै प्रदेशमा एग्रिकल्चरल सेन्टर अफ एक्सिलेन्सेस खोल्ने समझदारी भए पनि नेपाल सरकारले बेवास्ता गर्यो। बरु विद्यार्थीहरूलाई इजरायल पठाउन थाल्यो। यसका लागि नेपाल स्थित इजरायली राजदूतावासले समन्वय गरिरहेको छ। सरकारी तथ्याङ्क अनुसार कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 268 जना विद्यार्थी अहिले इजरायल पुगेका छन्, जसमध्ये सुदूरपश्चिम विश्वविद्यालयले पहिलो पटक 49 जना विद्यार्थी सेडट नेगेब एग्रिकल्चरल ट्रेनिङ सेन्टरमा पठाएको थियो। उक्त सेन्टरले 49 जना मध्ये 17 जनालाई एल्युमिनियम फार्ममा पठाएको थियो। यो फार्म हमासको नियन्त्रणमा रहेको गाजा क्षेत्रसँगै जोडिएको ठाउँमा अवस्थित रहेको फार्म हो, जहाँ हमासले सुरुमै आक्रमण गरेको थियो। अहिले सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीसहित त्रिभुवन विश्वविद्यालयको कृषि तथा पशु विज्ञान संकायका 97 जना र कृषि तथा वन विश्वविद्यालय रामपुर चितवनका 119 जना विद्यार्थी इजरायलमा छन्। कृषि तथा वन विश्वविद्यालय रामपुरले इजरायलको सरकारी तालिम केन्द्र Ramat Negev International Training Centre for Advance एग्रिकल्चरलसँग सम्झौता गरेर दुईपटक विद्यार्थी पठाएको छ। त्रिभुवन विश्वविद्यालयले पनि सेडट नेगेब एग्रिकल्चरल ट्रेनिङ सेन्टरसँग सम्झौता गरेर विद्यार्थी पठाएको हो। अहिले वैधानिक रूपमा विद्यार्थी बाहेक 4500 नेपालीहरू केयर गिभरका रूपमा पनि इजरायलमा छन्। इजरायल स्थित नेपाली दूतावासका अनुसार केयर गिभर घरभित्रै हुने भएकाले सुरक्षित छन्। अहिले अन्य जोखिम क्षेत्रका सबै विद्यार्थीलाई सुरक्षित स्थानमा सारिएको नेपाल सरकारले जनाएको छ।